नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म थुम्सीमा छु, बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा। र अहिले थुम्सीमा एक साइडमा पिच बनिसकेको छ भने अर्को साइडमा पनि पिच बनिसकेको छ। यसरी तपाईले देख्न सक्नुहुन्छ। यो साइडमा थुम्सीको यो जङ्गल एरियामा यहाँनिर पनि अब पिच बनिसकेको छ। यो जुन तपाईले देखिराख्नु भएको छ यो यसरी थुम्सीमा पनि पिच बन्यो र अब केही दूरीमा चाहिँ उता पूर्व साइडमा चाहिँ बाँकी छ। यो पश्चिम साइडमा चाहिँ यति लामो दूरीमा चाहिँ पिच बनिसकेको देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यहाँ पनि सर पिच फाइनल बन्यो भने चाहिँ अहिले चाहिँ एक लेयरमा मात्र बनेको छ। अब यहाँ दोहोऱ्याउने हो भने अनि यो सर यसमा पनि अब मजाले गाडी गुड्छ। दुवै साइडमा पिच बनेको पिचमा चाहिँ यात्रा गर्न सकिन्छ। हेर्नुहोस्, यो निकै लामो दूरीमा यो साइडमा पिच बनेको छ। अब यसपालि भने निकै सहज हुनेछ। अब यहाँ पिच बनिसकेपछि यो सडकमा यात्रा गर्न दुवै साइडमा दुई दुई लेनको पिच बनेको छ। यो भर्खरै हालसालै बनेको हो। यहाँ हिँड्न पनि दिएको छैन हैन। म आउँदै गर्दाखेरि अहिले यो मैले देखेँ नयाँ पिच, ठ्याक्कै भेडाबारीसम्म नै अब दुवै साइडमा पिचै पिचको अवस्था देख्न सकिन्छ। ल हेर्नुहोस्, थुम्सीमा पनि दुवै साइडमा पिच बन्यो भन्न सकियो। यो यता भने भेडाबारी हो। भेडाबारीमा त पहिला नै बनेको यो पिच, अब यहाँ मर्मतको कामहरू हुँदैछ, मर्मतको काम हुँदैछ यहाँ पनि। आज म तपाईलाई भेडाबारीसम्म अर्थात् थुम्सीमा बनेको दुवै साइडमा बनेको पिच र सँगै भेडाबारीसम्मको दृश्य देखाएँ। भिडियो हेर्नुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार।
थुम्सी बजार, सानो थुम्सी बजार छ। यता पनि अब अर्को साइडमा पनि काम भइरहेको छ, माटो भर्ने काम गर्दैछ। यही हो थुम्सीको सानो यहाँ होटलहरू छन्। अब अगाडि भने जङ्गल, जङ्गलको केही दूरीमा पनि अब अर्को साइडमा पनि पिचको लागि तयारी हुँदै गरेको अवस्था देख्न सक्छौँ। म त्यो पनि देखाउँछु। यो थुम्सीमा यतापट्टि तपाईँले देखिराख्नु भएको छ, यो यसरी बनाएर छोडेको छ। अहिले चाहिँ काम भइरहेको छैन यो साइडतिर। यो ठाउँ सुन्दर बन्छ, पिच दुवै साइडमा बन्ने हो भने। अनि जङ्गल, हरियाली, सुन्दर दृश्य, यो थुम्सी जङ्गल पार गर्न सकिन्छ। अनि त्यसपछि भेडाबारी आउँछ। यहाँबाट त अब पिचै पिच भेडाबारीसम्म पुग्न सकिन्छ। अनि यहाँबाट सिधै लगभग लगभग कावासोतीसम्म नै पिच छ।